स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, टुकुचा खोलामाथि बनेका संरचनाहरू अवैध हुन् भन्ने कुरा नापी, मालपोत, काठमाडौँ महानगरपालिकादेखि सबै सरोकारवाला निकायलाई थाहा छ। तर यति हुँदाहुँदै पनि अहिलेसम्म त्यसमाथि बनेका संरचनाहरू हटाउन कसैले आँट गरेको देखिँदैन। एक निकायले अर्को निकायलाई देखाउने प्रवृत्तिका कारण यस्तो भइरहेको छ। यस्तो अवस्थामा सरकारी निकायहरू किन यस्ता संरचनाहरू हटाउन आनाकानी गरिरहेका छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
नगर विकास ऐन 2045 ले खोलामाथि वा खोलाको निश्चित दूरी नछाडिकन घर टहरा निर्माण गर्न प्रतिबन्ध लगाएको छ। तत्कालीन नगर विकास यतिबेला उपत्यका विकास प्राधिकरण बनेको छ र जसको नेतृत्व अहिले इन्जिनियर डाक्टर भाइकाजी तिवारीले गरिरहेका छन्। तिवारी ती व्यक्ति हुन् जसको अगुवाईमा काठमाडौँका सडक फराकिलो पार्ने काम भयो र यिनै भाइकाजीले डोजरमा बसेर सडक अतिक्रमण गरी बनाइएका घर र टहरा भत्काएर सडक फराकिलो पार्ने काम भयो। तर उपत्यका विकास प्राधिकरणमा आयुक्त डाक्टर भाइकाजी तिवारीले हात्तीसार क्षेत्रमा टुकुचा खोला मिचेको भने देखेका रहेनछन्। हात्तीसार क्षेत्रको करिब 400 मिटर क्षेत्रमा टुकुचा खोला कहीँ देखिँदैन। हिजो शक्तिमा रहँदा पनि राजदरबारभित्र टुकुचा खोला खुल्ला रूपमा बगिरहेको थियो र त्यो आज पनि खुल्ला रूपले बगिरहेको छ। तर राजदरबारको दक्षिण गेटमा रहेको सेन्ट्री पोस्टबाट बाहिर निस्किएपछि जय नेपाल हल हुँदै गल्फ ट्राभल रहेको कार्यालय, साग हाउस, लक्ष्मी बैंक, सिद्धार्थ बैंक आदि रहेको स्थानमा भने टुकुचा खोलामाथि ठुल्ठुला महल बनेका छन्, तर यसलाई धेरैले नजरअन्दाज गरिरहेका छन्, किनकि यी स्थान तत्कालीन लाल दरबारमा पर्थ्यो भने अहिले विभिन्न व्यापारिक घरानाहरूले किनेर यहाँ व्यावसायिक भवन बनाएका छन्।
हामी यति बेला नारायणहिटी दरबारभित्रको यो उत्तर ढोकातिर छौँ र जहाँबाट टुकुचा खोला बगिरहेको हामी देख्न सक्छौँ। यो उत्तर ढोकाको तत्कालीन राजदरबारभित्रको उत्तर ढोकाको यो बाँसको झ्याङ भएको स्थानबाट टुकुचा खोला बगेको छ र दक्षिणपट्टि जय नेपाल हलको ठिक अगाडिपट्टि जहाँ सेन्ट्री बसेको छ त्यो सेन्ट्री बसेको ठिक तलबाट टुकुचा खोला पास भएको छ र कमल आदिको काठमाडौँ प्लाजाको ठिक पछाडि टुकुचा खोला भेट्न सकिन्छ। तर हात्तीसार क्षेत्रमा टुकुचा खोला गायब पारिएको छ। तत्कालीन अवस्थामा 2021 सालको नापीमा पनि टुकुचा खोला देखाइएन। किन देखाइएन, कसरी देखाइएन, त्यो नापीले अहिलेसम्म भन्न सकेको छैन। यद्यपि खोला मिच्न पाइन्न भन्ने कानुन छ र त्यही कानुनलाई आधार मान्दै त्यही कानुनलाई मानेर तत्कालीन अवस्थामा राजदरबारभित्र पनि टुकुचा खोला खुल्ला रूपमा बग्न दिइएको थियो। अहिले पनि हामी देख्न सक्छौँ यो 73 सालमा आइपुग्दा पनि टुकुचा खोला खुल्ला रूपमा बगिरहेको छ राजदरबारभित्र। तर बाहिर र गैरीधारा क्षेत्रमा, त्यसै गरी हात्तीसार क्षेत्रमा र लाजिमपाट बालुवाटार क्षेत्रमा विभिन्न स्थानमा टुकुचा खोलामाथि संरचना खडा गरिएका छन्, महलहरू बनाएका छन्। तर पनि न सरकारी निकायले त्यसलाई भत्काउने वा कारवाही गर्ने प्रयत्न गरेको छ, न त स्थानीय जनसमुदायले नै त्यसको विरोध गरेका छन्। यद्यपि खोला छोप्न पाइन्न भन्ने ऐन भने 2064 सालबाट झनै सशक्त बनेको छ। यो टुकुचा खोला क्षेत्रमा 4 मिटर छोडेर मात्र संरचना बनाउन पाइन्छ, तर विभिन्न स्थानमा 4 मिटर छोड्नु त कहाँ हो कहाँ टुकुचा खोलामाथि नै संरचना खडा गरिएका छन्। तर दरबारभित्रको यो दृश्य जहाँ टुकुचा खोला खुल्ला रूपमा बगिरहेको छ।
तत्कालीन नगर विकास र हालको उपत्यका विकास प्राधिकरणले टुकुचा खोला वरपर कम्तीमा 4 मिटर सेटब्याक छाडेर मात्रै संरचना बनाउन पाउने भनेको छ। यति मात्रै होइन, खोला छोप्न त पाउने कुरै भएन र यदि कसैले छोपेको भए पनि एक दिन न एक दिन त खोला फर्कन्छ नै भन्छन् प्राधिकरणका आयुक्त डाक्टर भाइकाजी तिवारी।
2064 मङ्सिर 1 गतेदेखि लागू गरेको मापदण्डमा स्पष्ट रूपमा खोलाहरू छोप्न पाइँदैन भनेको छ। तत्पश्चात पनि ठाउँ ठाउँमा खोलाहरू छोप्ने काम धमाधम भइरहेका छन्। यसले विकृति विसङ्गति ल्याउँछ। भोलि त्यो छोपिएका खोलाहरूमा पानी स्वतः बाहिर बगेर जानुपर्ने, हामी ओभरफ्लो भन्छौँ, जुन खोलाबाट भरिएर बाहिर जमिनमा जानुपर्ने पानी जान पाउँदैन। त्यतिखेर पानी थुनिसकेपछि र त्यो पानी थुनिएर खोलिने क्रममा स्कोरिङ भन्छ, त्यसले चाहिँ दायाँ बायाँ खोल्ने, दायाँ बायाँ भत्काइदिने यस्ता कामहरू हुन सक्छन्।
त्यो भनेको भोलिको दिनमा यो विपद आइलाग्न सक्छ, घरहरू संरचनाहरू ढल्न सक्छन्, पर्खाल ढल्न सक्छ, घरका जग नै क्षति हुन सक्छ। यसले चाहिँ ठुलो क्षति निम्त्याउँछ। यही कारणले नै सरकारले यो दीर्घकालीन सोचको साथ गरेको निर्णय हो। जहाँसम्म विकृति विसङ्गतिहरू छन् यो क्रमिक रूपमा हट्छ भन्ने मलाई विश्वास छ। हिजोको दिनमा जसरी सडकका मापदण्ड नमानेर मान्छेहरूले चाहिँ अगाडि आएर घर बनाए, ती घरहरू अहिले भत्किने अवस्थामा पुगे, भत्किए, आफै भत्काउँदैछन्, सरकारले भत्काउँदैछ। त्यस्तै गरेर भोलि खोला किनारको पनि यो मापदण्ड लागू हुँदैन, यो चाहिँ सरकार चुप लाएर बस्छ भन्ने प्रश्नै उठ्दैन। एक दिन न एक दिन सरकारले चाहिँ आँट्यो भने नहुने भन्ने कुरै छैन, खाली गराउँछ।
तिवारीले खोला छोप्न पाइँदैन भनिरहँदा हात्तीसार क्षेत्रमा खोला छोपिएको उनलाई राम्रै जानकारी छ। अनि खोला छोप्दा के हेरेर बसिरहेको त? उनी भन्छन्, यो काम प्राधिकरणको मात्रै होइन।
यो नियमसङ्गत बनाएको छन् भने भोलि गएर क्षतिपूर्ति दिएर हटाउन भत्काउन सकिन्छ राज्यले जहिले पनि। अब नक्सा पासै गरेर बनाएको छन्, नियमसङ्गत बनाएको छन् भनेदेखि त तिनलाई चाहिँ सम्मान पनि गर्नु पर्यो। एउटा निकायले पास गर्ने, अर्को निकायले होइन यो विपरीत भयो भन्न मिलेन। त्यसले गर्दाखेरि अब बन्ने घरहरू चाहिँ अवश्य पनि यो मापदण्ड मिचेर बन्दैनन् भन्नेमा म विश्वस्त छु। र सम्बन्धित स्थानीय निकायहरूले नक्साको स्वीकृति दिँदाखेरि पनि यसलाई विचार गरेर दिनुहुन्छ भन्ने नै लाग्छ मलाई। यदि त्यसको विपरीत गरेको अवस्थामा नक्सा सिफारिस गर्ने, नक्सा स्वीकृति दिने र नक्सा पास गराउने व्यक्तिहरू नै दोषी भागी हुन्छन् र कानुन बमोजिम कारवाही हुन्छ।
अतिक्रमण गरी बनाउन लागि रोक्ने काम प्राधिकरण र काठमाडौँ महानगरपालिकाको हो। तर हात्तीसार क्षेत्रमा बनेको लक्ष्मी बैंक, सिद्धार्थ बैंक, साग हाउस आदि घरलाई यी दुवै निकायले रोक्ने हिम्मत राख्न सकेका छैनन्। बरु अहिले त्यो काम उपत्यका विकास प्राधिकरणको काठमाडौँ कार्यालयले हेर्ने हो भन्दै पन्छिरहेका छन्।
यो कार्यान्वयन गर्ने निकाय र नीतिगत निर्णयमा बस्ने निकाय फरक छ। कार्यान्वयन गर्न जाने जुन फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँ साथीहरू अगाडि जानुपर्छ, म अहिले फ्रन्ट लाइनमा छैन। त्यसले गर्दाखेरि तर यसको लागि चाहिने आवश्यक पूर्वाधारहरू, आवश्यक सेवाहरू, आवश्यक यो समन्वयहरू मैले चाहिँ लगातार गरिरहेकै छु। यसमा चाहिँ पछि हटेको भन्ने प्रश्नै उठ्दैन। तर जहाँसम्म अहिले अगाडि फ्रन्टमा आइनस् भन्ने कुरा हकमा मलाई फ्रन्टको जिम्मेवारीबाट छोडेर पछाडिको जिम्मेवारी मैले पाएको कारणले गर्दाखेरि म फ्रन्टमा छैन।
तर यिनै तिवारी काठमाडौँ उपत्यका विकास प्राधिकरणको काठमाडौँ जिल्ला आयुक्त हुँदा 2065 सालबाट यो भवन बन्न सुरु गरेको थियो। त्यतिबेला जिल्ला कार्यालयले घर बनाउन रोक्न र बनाउँदै गर्दा भत्काउन समेत सक्थ्यो, तर शक्तिका अगाडि तिवारीले केही गर्न सकेनन् र उनले टुकुचामाथि महल बनिरहेको हेरिरहे।
राणाकालीन समयमा गुम्बज बनाएर खोलाभित्र हालिएको भेटिएको थियो, छ पनि, अहिले पनि छ। र अब नापी, नयाँ नापी हुँदाखेरि नापीले खोला देखेन, नापी दिएन। अब अहिले आएर चाहिँ त्यो नापी नदिएको कारणले गर्दाखेरि स्थानीय निकायले पूर्जा हेरेर नक्सा पास गरिदियो। नक्सा पास गरेर बनाउनेहरूले एउटा दुईवटा घरमा अहिले सुन्नमा म आफूभित्र गएर चाहिँ हेरेको छैन। साबिकमा भएको गुम्बजभन्दा पनि 2 गुणा 3 गुणा ठुलो पारेर गुम्बज पारेर भोलि बाढी आयो केही भएर आयो भने पनि आफ्नो घर क्षति नहुने गरी उनीहरूले पुवाल राखेर चाहिँ घर निर्माण गरेको छन् भन्ने सुनेको छु। अब यसमा अरू विस्तृत कुराहरू मलाई जानकारी छैन।
त्यसो त टुकुचामाथि संरचना निर्माण हुनुमा प्रमुख दोषी भनेको नापी कार्यालय नै हो। तत्कालीन 3 नम्बर गोस्वारा नापी कार्यालयले 2033 सालमा हात्तीसार क्षेत्रको नापी गर्दा यहाँ टुकुचा खोला नै देखाइदिएन। सतहमा जे देखियो त्यही नाप्ने हो भन्दै तत्कालीन नापी अधिकृत राजेन्द्र प्रसाद मरहट्टाले हात्तीसारमा टुकुचा खोला गायब पारिदिए।
त्यति बेला के भने अब हामी सर्फेसमा भएको बाउन्ड्री नापी गर्ने होइन, साँध किताको साँध नापी गर्ने भयो हुनाले सर्फेसमा जे देखिन्छ त्यो मात्रै प्रिसाइसली जानु पर्यो। सर्फेसदेखि भित्र भएका चिज खोतल्ने ओर्ने काम गरिएन। अब लालदरबार एरियाभित्र पसेको त्यति बेलाको टुकुचा खोला अब उत्तरपट्टि राजदरबार भयो, दक्षिणपट्टि हाम्रो त्यहाँ स्वर्गीय त्यो उसको एपार्टमेन्ट जस्तो लाग्छ त्यो दिएको थियो के अरे। अनि उनीहरूको साइडमा आइपुगेपछि मतलब अहिले प्रज्ञा प्रतिष्ठानको क्षेत्रको आइमा पुग्थ्यो, ओपन छ फेरि पनि। अब त्यो बिचमा चाहिँ नि अब कहाँबाट खोला कसरी गएको, के गर्यो, कसरी लगाएको छ, कुन डिरेक्सनमा छ, कहाँ छ नदेखिएको कारणले पनि त्यो त्यसरी माथिको सर्फेस मात्रै किता काट गरियो, जसको हो उनीहरूको नाउँमा नापी गरियो, दर्ता गरियो, त्यही हो।
नापी ऐनमा उल्लेख गरिएको छ कि यदि कुनै भुलवश वा नियतवश नापी गर्दा सार्वजनिक जग्गा मिचिएको वा खोला, कुलो, राजकुलो आदि नदेखिएको भए पनि त्यो नापी जुनसुकै बेला बदर हुन सक्छ। यही ऐनमा टेकेर नापी विभागले अहिले पनि हात्तीसार क्षेत्रको नापी बदर गर्न सक्ने हैसियत राख्दछ। नापीले पुरानो नापी बदर गरेर नयाँ नापी कायम गर्न सक्ने बताउँछन् काठमाडौँ उपत्यका विकास प्राधिकरण काठमाडौँका सूचना अधिकृत नरेन्द्र न्यौपाने।
भवनलाई चाहिँ हामी रोका राखेका छौँ मालपोत कार्यालयमा 2066 4/9 को बोर्ड बैठकबाटै निर्णय गरेर अब त्यो चाहिँ खरिद बिक्री धितो बन्धक राख्न नपाउने गरी नै सम्बन्धित मालपोत कार्यालयमा रोका राखेका छौँ। कारवाहीको प्रोसेसिङ प्राधिकरण ऐन अन्तर्गतको त्यही नै हो। अब रह्यो तपाईँको खोला भइरहेको ठाउँ किन भएन अथवा त्यो खोलालाई पूर्ववत अवस्थामा किन नफर्काउने भन्ने विषय छ। त्यसलाई त अब मालपोत ऐन र नापी ऐनहरू आकर्षित भएर भइरहेको खोलालाई किन नापी भयो, सार्वजनिक त्यस्तो विषयहरू यदि नापी भएको छ भने पनि जहिले पनि बदरभागी हुन्छ। त्यसकारण त्यो त बदर गर्ने निकाय त सम्बन्धित मालपोत नापी नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको तपाईँको विचारमा मुख्य दोषी चाहिँ नापी कार्यालय नै हो?
अब दोषीको भन्ने कुरो त अब तपाईँको समय परिस्थिति अथवा त्यहाँको वातावरण अहिले भइरहेको वस्तुस्थितिले देखाउला। प्राधिकरण अथवा नगर विकासले गर्ने भनेको मापदण्ड विपरीत निर्माणलाई निषेध गर्ने हो। त्यो विषयमा निषेध गर्न सक्ने प्रक्रियाहरू अगाडि बढाएको छ।
तर यो विषयमा काठमाडौँ नापी कार्यालय त्यसमा आफ्नो गल्ती भएको स्वीकार गर्नै चाहँदैन। नापीले सतहमा जे देखियो त्यही नाप्ने हो भन्दै आफूहरूको गल्ती नभएको जिकिर गरिरहेको छ।
छ र त्यतिखेर त अब यो खोला भित्र कहाँनिर छ त्यो पत्ता लगाउन गाह्रो भयो। सर्फेसमा जे देख्यो उसले त्यो नाप्छ र त्यही अनुसारको नक्सा बन्छ। अब अहिले पनि नाङ्गो आँखाले देख्दाखेरि त अब खोला देखिँदैन मानौँ। अब नापी हुने बेलामा खोला थियो कि थिएन, नापी हुने बेलामा यदि खोला भएको भए जहाँ जहाँ थियो त्यहाँ नाप नक्सा गर्यो, जहाँ थिएन घर बनेको छ भने त्यही अनुसारको नाप नक्सा गर्यो र नक्सामा घर बाटो मात्रै देखियो। खोला अब कहाँनिर छ त्यो त देखिएन, त्यसकारण नाप नक्सा भएन होला।
तर व्यावहारिकमा चाहिँ के होला त त्यसमा तपाईँलाई के लाग्छ? व्यावहारिक हिसाबले चाहिँ खोलै नभएको होला त, त्यहाँ सुकेको अनि तल मूल पलाएको होला त?
अब त्यसरी त अब पानी माथि पनि बग्छ तल पनि बग्छ भने त त्यो भित्रभित्र बगेको होला त त्यो सर्वसाधारणले अथवा जसले पनि भन्न सक्ने कुरा भए। तर त्यसको पोजिसनको बारेमा पो भन्न सकिएन कि कुन घरको मुनिबाट बगेको छ अथवा कुनै एउटा घरको कुन कोठाको तल छ त्यो खोला, त्यो त अब नापीले हेरेर पत्ता लगाउने अवस्था छैन।
यता मालपोत कार्यालय दिल्ली बजारले पनि नापीले नापी गरेर कित्ता दिएपछि लाल पूर्जा दिनु आफूहरूको काम भएको भन्दै पन्छिन खोजिरहेको छ। यसमा कसैको गल्ती नभएको भए खोला किन र कसरी गायब पारियो? के त्यसो भए जय नेपाल हल पुगेपछि टुकुचा खोला सुकेर अनि कमलादीमा पुगेपछि फेरि पलाएको हो त? हात्तीसारमा टुकुचा खोला अन्डरग्राउन्ड भएर बगेको सबैलाई थाहा छ। काठमाडौँ महानगरपालिकाले पनि 2065 सालमै हात्तीसारको लक्ष्मी बैङ्क रहेको भवनको निर्माण रोक्का राखेको थियो। तर कागजमा निर्माण रोक्का राखे पनि खेतान समूहको लक्ष्मी बैङ्कले त्यो भवन जबरजस्ती बनाइ छोड्यो र अहिले यस भवनमा लक्ष्मी बैङ्क, हिमालयन ब्रुअरी लगायतका कार्यालय राखिएका छन्। तर सुकुम्बासीका बस्तीमा डोजर चलाउन सक्ने महानगरपालिका र उपत्यका विकास प्राधिकरणले यी भवनमा डोजर त परे जाओस्, निर्माण रोक्काको आग्रह बाहेक अरू केही गर्न सकेन।
दर्शकवृन्द, यस्ता संरचनाहरू भत्काइनुपर्छ, यसमा दुई मत छैन। तर सरकारी निकायहरू यस्ता भवन भत्काउनका लागि एकले अर्कोलाई दोष दिइरहेका छन्। बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी खोला मिचेर बनाइएको संरचनाहरू भत्काइनुपर्छ र छिटो भत्काइयोस् भनिरहेका छौँ।
काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले हात्तीसार क्षेत्रमा टुकुचा खोलामाथि घर बनेको पाइएपछि निर्माण रोक्का राख्न पटक पटक निर्देशन दिएकै हो। काठमाडौँ महानगरपालिका आफैले गरेको अध्ययनमा पनि टुकुचा खोलामाथि संरचना बनाइएको प्रतिवेदन दिएको छ। उक्त प्रतिवेदनकै आधारमा काठमाडौँ महानगरपालिकाले 2065 साल फागुन 8, र फागुन 29 गते पत्र पठाई एसबीएल डेभलपर्सलाई निर्माण रोक्का राख्न भन्दै ताकेता सहितको पत्र पठाएको थियो। महानगरपालिकाका ती सबै पत्रलाई व्यवस्था गर्दै लक्ष्मी बैंक र एसबीएल डेभलपर्सले टुकुचा खोलामाथि संरचना निर्माण गरिरहे। महानगरपालिकाले बनाएको स्केचमा टुकुचा खोलामाथि यसरी संरचना बनेको छ। तर विभिन्न मितिमा निर्माण रोक्का राख्दा पनि जबरजस्ती निर्माण गरिरहेपछि महानगरपालिकाले निर्माण सामग्रीहरू समेत जफत गरेको थियो। महानगरपालिकाले 2066 साल वैशाख 20मा कार्यान्वयन महाशाखालाई पत्र लेख्दै पटक पटक निर्माण सामग्री जफत तथा निर्माण रोक्काको ताकेता गर्दा पनि निर्माण कार्य नरोकिएको भन्दै थप कारबाही गर्न पत्र काटेको छ। तर यी सबै गर्दा पनि महानगरपालिकाले निर्माण कार्य रोक्का राख्न नसकेपछि गुहार माग्दै 2066 साल वैशाख 31 गते काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणलाई पत्र लेखेर कारबाही गरिदिन आग्रह गरेको थियो। पत्रमा महानगरले भनेको छ, मिति 2066 1/31, श्री काठमाडौँ उपत्यका नगर विकास समिति, विषय आवश्यक कारबाही सम्बन्धमा। उपरोक्त सम्बन्धमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 किता नम्बर 1710 र 1711 को लक्ष्मी बैंक लिमिटेड सहित 4 संस्थाको जग्गा भएर गएको इच्छुमती खोलामाथि घर निर्माण भइरहेको सम्बन्धमा उक्त निर्माण कार्य रोक्का राखी कारबाही भइरहेकोमा काठमाडौँ महानगरपालिकाबाट पटक पटक रोक्का राख्दा पनि अटेर गरी निर्माण कार्य गरिरहेको हुँदा आवश्यक कारबाही गरी सहयोग गरिदिनु हुन निर्देशानुसार अनुरोध छ। सुरेन्द्र राज कर्णिकार, इन्जिनियर, सहरी विकास विभाग। यस पत्रको पदार्थ कार्यकारी निर्देशकको सचिवालय, महानगरकै कानुन तथा मुद्दा विभाग र लक्ष्मी बैंक सहित चारवटै संस्थालाई दिइएको छ। तर यो पत्र पाएपछि पनि उपत्यका विकास प्राधिकरणको काठमाडौँ कार्यालयले यो वा त्यो बहाना बनाउँदै कहिले सबै कागजात ल्याउन त कहिले सिमाना यकिन गर्न भन्दै अल्मल्याउने काम भयो। यही बीचमा लक्ष्मी बैंक र एसबीएल डेभलपर्सले भवन निर्माण गरिसकेको थियो। तर यही बीचमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको काठमाडौँ जिल्ला कार्यालयले उक्त जग्गा र भवनको धितो बन्धक राख्न र बेचबिखन गर्न रोक्का राखिदिन भन्दै मालपोत कार्यालयमा पत्र लेख्ने बाहेक अरू केही काम गर्न सकेन। यसरी पटक पटक ताकेता गर्दा पनि लक्ष्मी बैंक र एसबीएल डेभलपर्स लगायतका कम्पनीहरूले हात्तीसार क्षेत्रमा महल बनाइरहे र अहिले यहाँ पुरै व्यावसायिक भवनहरू निर्माण भएका छन्। यद्यपि काठमाडौँ महानगरपालिका भने लक्ष्मी बैंक र एसबीएल डेभलपर्स कम्पनी अझै पनि कारबाहीको प्रक्रियामा रहेको र केही दिनमै पत्र काटेर उपस्थित हुन बोलाउने र कारबाही प्रक्रिया फेरि थालनी गर्ने दावी गर्दछ।
नक्सा पास त कुनै पनि भुलवश भन्ने हुने भन्ने कुरै यो अर्थै आउँदैन। यो त माप भएको हुन्छ र ओनरले घर बनाउने मान्छेहरूले मिचेर छ, त्यसमा चाहिँ हामीले भत्काउनु चाहिँ हामीले चाहिँ महानगरपालिकाले चाहिँ भत्काइरहेको छ। गैर कानुनी रूपमा बनाएको भने त प्रश्न हुन्थ्यो त। त्यस्ता संरचनाहरू हामीले त्यसलाई चाहिँ हामीले निर्माण सम्म दिँदैनौँ, जसको चाहिँ नक्सा पास भएको छैन त्यो कुनै दिन कुनै दिन त्यो चिज त्यो त भत्किन्छ भत्किन्छ नि। र सरकारको शक्ति नै भन्ने चाहिँ अर्थ आउँदैन होइन। त्यस अब उजुरी हुन्छ, उसलाई पनि म्याद होला, चिजहरू होला, सरकार कमजोर छ भन्ने चाहिँ यो अर्थ होइन। सरकारले अर्थ यस्तो चाहिँ भइदिए भए यत्रो बाटो विस्तार हुने पनि थिएन। यदि सरकार कमजोर भइदिएको भए बाटो विस्तार पनि हुन्थेन। यस बाटो विस्तारको क्रममा सबभन्दा ठुलो भूमिका नै काठमाडौँ महानगरपालिकाकै हो। सडक विस्तारहरू चाहिँ भइरहेछन्। अब अनैतिक कारण चाहिँ बनाएका निर्माणहरू पनि हामीहरूले हाम्रो चाहिँ यहाँ चाहिँ बोर्ड बस्छ, यहाँको चाहिँ कानुन, यहाँको चाहिँ मिटिङ छ, त्यो मिटिङबाट चाहिँ पास गरेपछि अनि हामी भत्काउने प्रक्रिया अगाडि बढाउँछौँ।
त्यसो त उपत्यका विकास प्राधिकरणले पनि अवैध संरचना भत्कने दावी गरेको छ, तर हात्तीसार क्षेत्रमा Laxmi bank, SBL developers, Siddhartha bank लगायतका संरचनाहरू मापदण्ड विपरीत र अवैध हुँदाहुँदै पनि अझै भत्कन र कारबाहीको दायरामा आउन सकेको छैन। चाँडै नै यिनीहरू कारबाहीको दायरामा ल्याउने प्राधिकरणको दावी छ।
प्राधिकरणले चाहेको अवस्थामा मापदण्ड विपरीत निर्माण छ। अब हामीले के गर्न सक्छौँ भने मालपोत कार्यालयमा रोक्का भएको छ र मापदण्ड विपरीत छ। मालपोत कार्यालयमा रोक्का भएको, मापदण्ड विपरीत भएको त हालसम्म पनि तपाईँले नभत्काउनु भएको, नहटाउनु भएको र मापदण्ड बमोजिम नगराउनु भएको कारणले यति समयभित्र तपाईँले मापदण्ड बमोजिम गर्नुहोला, अन्यथा चाहिँ प्राधिकरणको तर्फबाट मापदण्ड बमोजिम गराउनलाई हटाइने भत्काइने छ र त्यसमा लागेको खर्च समेत सरकारी बाँकी सरह असुर उपर गरिनेछ भनेर भन्न चाहिँ सकिन्छ। त्यसमा त अब सबै चिज संयन्त्रहरू चाहिँ मजबुत हुनुपर्छ जस्तो लाग्छ।
भनेको अझै सरकारी संयन्त्र मजबुत छैन, व्यापारिक घरानाहरूको पावर बढी छ भन्ने।
होइन, अब त्यसरी भन्नुभन्दा पनि मजबुत भनेको सबै कोअर्डिनेसन मिल्नुपर्छ भन्ने।
12 वर्षमा खोलो फर्कन्छ भन्ने उखान छ, तर हात्तीसार क्षेत्रको टुकुचा नफर्केको 6 दशकभन्दा बढी भयो। खोला छोपेर संरचना निर्माण भइरहँदा पनि सरकारी निकाय र सरोकारवाला निकायहरू कानमा तेल हालेर बसिरहेका छन्, जसका कारण ठूला व्यापारिक घराना र व्यापारीहरू कानुनभन्दा माथि देखिएका छन्। सुकुम्बासीका घर भत्काउन सक्ने महानगर र प्राधिकरणले व्यापारिक घरानाको घर कहिले भत्काउँछ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, टुकुचा खोला गायब पारिएको नापी मालपोत काठमाडौँ महानगरपालिकादेखि सबै सबै निकायलाई थाहा छ, तर ती ठाउँमा बनेका संरचनाहरू हटाउन अहिले पनि आनाकानी भइ नै रहेको छ। अब कुनै बहाना चल्दैन। जनताको घर भत्काउन समय नदिने, सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारी निकायले गैर कानुनी रूपमा खोला मिचेर बनाएका संरचनाहरू तत्काल भत्काओस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।